मिस्टर तामाङको आमा किन रुनुभयो, फुल भिडियो हेर्नु होला है।
म त आमा पिडित हो नि त।
आमा पिडित भन्नाले?
आमा पिडित, म 2 वर्ष हुँदैमा आमा खस्नु भएको, आमाको मुख देखेको छैन मैले।
आमा पीडित हो नि रे क्या।
यति कुरा भन्नलाई रुनुपर्छ त अनि कस्तो छ भनेको मेरो मम्मी त टु इमोसनल गाइस। यो गाइस म तपाईँहरूले कस्तो छ भने चाहिँ म ठ्याक्कै मम्मी जस्तै छ कि टु इमोसनल। इजस म चाहिँ रुइहाल्दैन बिचरा, आमा पिडित भनेर रोएर बसिरहेको छ।
हेलो,
भयो नि त नि, छोरा छ त नि,
मिस्टर तामाङ फेरि कोही रोयो कि हाँस
हजुर,
छोरा छ त नि। ल
हुँदो रहेछ।
म त
जे भए पनि आमा भनेको त
छोरा छ भने सबभन्दा
उता
ठुलो हो नि त।
ठुलो वर्ड,
माता तीर्थतिर।
हो। अनि जाँदैछ त आज तपाईँको आमाको मुख हेर्नलाई, अनि त्यति सानो कुरामा रुनुपर्छ?
माता तीर्थ हुन्छ।
सानो कुरा त होइन होला नि बिचरा।
ल ल ल भयो ल धन्यवाद, भयो ल। अनि आज अनि हामी अहिले छ नि धनमा होइन, तपाईँको आमाको मुख हेरेर हामी अनि उता हाम्रो घरमा गएर सेलिब्रेट गर्नुपर्छ ल, हुन्छ?
आमा नहुनेलाई पो फिल हुन्छ त होइन, आमा भएको भए देख्न पाएको भए।
तपाईँको मम्मीको नाम चाहिँ के थियो धनमा?
फकाएको ध्यानलाई त उता डाइभर्ट गर्नु पर्यो नि त होइन।
आमाको सुकुमाया, बाबाको सन्तलाल,
तपाईँले जस त्यसो भए मम्मी सानोमा बित्नु भयो भने चाहिँ बाबासँग त थियो होला नि त नि?
मेरो बाबाले हुर्काएको हो नि त।
हो, मलाई त नि धनमायाले हुर्काएको त। भयो भयो। अब गाइस मान्छे कोही रोयो भने कसरी फकाउँछ? धनमाया भयो क्या, मलाई त फकाउन पनि आउँदैन।
हाँसेर फकाउँछ, हाँसेर।
जोक भनौँ धनमाया एउटा भनौँ, जोक भन्नु किन भन्यो, एउटा जोक भन्छु है त।
भन्नु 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 भन्नु।
बत छेरी छ नि होइन, एका देशमा एकजना बुढो मान्छे थियो अरे, एका देशमा एकजना बुढो मान्छे थियो अरे, अनि बच्चामै मरेछ अरे त्यो बुढो मान्छे चाहिँ।
भन्नु
कुची कुची कुची। धनमाया त के हो र? फेरि मम्मी गाइस अलिकति इमोसनल हुनुहुन्छ क्या, इमोसनल होइन त्यस्तो साह्रो इमोसनल पनि छैन, she is very strong woman.
नाक कोट्याएको
तर there are few things हुन्छ नि जसले चाहिँ मम्मीलाई अति नै ट्रिगर गर्छ कि, त्यस्तो चिजहरू आउँदाखेरि चाहिँ मम्मी अलिकति इमोसनल भइदिन्छ कि। सो गाइज मेरो चाहिँ यो मन्दिरमा फर्स्ट टाइम हो, मलाई थाहा थिएन यो मन्दिरमा यस्तो मान्छे हुन्छ भनेर क्या। एउटा त्यो मन्दिर जाने मेन बाटो नै गाइज पुरै
कसले हेर्नु भएको थियो मिस्टर तामाङको भिडियो होइन, मम्मी रुनु भएको औँसीको दिनमा, माता तीर्थ औँसीको दिनमा, अनि एकदमै त्यो लाइभमा पनि रुनु भएको थियो होइन, कस्तो नराम्रो लागेको थियो। अनि मैले त्यो आमा नै देख्न पाएन भन्ने एउटा फिलिङ्स हुँदो रहेछ क्या। यो उमेरसम्म पनि आमाको यस्तो माया हुँदो रहेछ क्या। त्यो आमा शब्द कति गहिरो छ भन्नु न, हामी जुनसुकै अप्ठ्यारोमा परौँ, केही प्रब्लम भयो अथवा केही भयो भने नि आमा सम्झेर रुने नरुने सायदै होला नि होइन। तर छोरा छ नि त भनेर मिस्टर तामाङले भन्दै गर्दाखेरि एउटा आमाको लाइक त्यो पनि ठुलो कुरा हो क्या। र हात समाउँदै एउटा छोराले चाहिँ तीर्थस्थलतिर हुन्छ कि कता कता हुन्छ डुलाएको, त्यो पनि सौभाग्यको कुरा हो। सबै छोराहरूले यस्तो गर्दैनन् होइन। मिस्टर तामाङले अति नै माया गरेको देखिन्छ क्या। अनि रोएको बेला हाँस्दाखेरि अब आफू पनि रुने कुरा त भएन, झन् सेन्टी हुने कुरा भएन। कति कतिले चाहिँ आमा रोएको बेला किन हाँस्या पनि भन्नुभएको छ होइन। अनि हँसाउनु त पऱ्यो नि त होइन। अनि फेरि कसैको बानी के हुँदो रहेछ भने, मेरो छोरी छ क्या, कहीँनिर चोट लाग्यो लड्यो भने यस्तो हाँस्छ क्या उसले, त्यस्तो बानी हुँदो रहेछ होइन। एन्ड मिस्टर तामाङ साँच्चीकै एकदमै राम्रो छोरा हो जस्तो मलाई लाग्छ क्या। केही कमी कमजोरी त मान्छेमा हुन्छ, तर आमालाई सँगसँगै लगेर आमालाई घुमाउनु, आमालाई मायाले काखमा लुटुपुटु गर्नु, यस्तो सबै मान्छे हुँदैन कि यो त्यही पनि यो समयको बच्चाहरू धेरै अर्कै खालका हुन्छन् होइन। र पनि एउटा मैले चाहिँ एकदमै राम्रो लाग्छ क्या मिस्टर तामाङ आजभोलि जसरी मम्मीलाई हँसाउने कोसिस, मम्मीलाई खुसी बनाउने कोसिस होइन, ठाउँ ठाउँमा घुमाउन लाने गर्नुहुन्छ नि, एकदमै राम्रो लाग्छ। सदैव माया गर्नु। छोराहरूले मलाई मायै गर्दैन भन्नुहुन्छ, त्यो आमाले आफूतिर चाहिँ अट्र्याक्टिभ अथवा आफूप्रति ध्यान दिउन् भनेर भन्ने हो होइन। सानसानो कुरामा बुढाबुढीको चाहिँ मन दुख्ने हुन्छ, अनि त्यो नर्मलै हो होइन। सो मलाई चाहिँ ओभरअल एकदमै राम्रो लाग्छ क्या उहाँहरूको आमा छोराको माया। So thanks for watching this video guys. र आमाको महत्त्व आफू नमरुन्जेलसम्म आफ्नो आमाको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले उहाँबाट पनि सिकेँ। र आमा उमेरले नखोज्दो रहेछ क्या, आमा भन्ने आमा रहेछ। त्यही पनि उहाँले चाहिँ बच्चामै गुमाउनु भएको, अनि आमाको माया कस्तो हुन्छ भन्ने नै फिल नगरेको व्यक्ति भएर होला सायद। मेरो पनि आमा भएको भए मैले पनि मुख हेर्न पाउँथेँ, मेरी आमा कस्तै थिइन् होला भन्ने एउटा उत्सुकता भयो होला नि बिचरा।
अनि टिकटक लाइभमा पनि रोइरहनु भएको थियो होइन। त्यही पनि यस्तो छोराछोरी छ उहाँको, यति खुसी बनाउँछन् होइन, भाग्यमानी हुनुहुन्छ क्या उहाँ। र so thanks for watching this video guys. हजुरहरूले कसले हेर्नुभयो, कसले हेर्नु भएन, हेर्नुभएको छैन भने मिस्टर तामाङको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यदि हेर्नुभएको छ भने कस्तो फिल आयो आमाको कुरा सुनेर, सो कमेन्ट गर्नु होला है त। एन्ड बाई बाई, हजुरहरूको दिन शुभ बितोस्। म पनि अब फटाफट रेडी हुनुपर्ने हुन्छ बाहिर जानको लागि। एन्ड स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। Bye bye.